नमस्ते, यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ हामी अब थर्मोडाइनामिक्सबाट चाहिँ एकदम इम्पोर्टेन्ट मानिएका केही न्युमेरिकलहरू चाहिँ सल्भ गर्दैछौँ। अब ल, सिम्पल टु कम्प्लेक्स है त। अब यहाँनिर के भनेको छ भनेदेखि calculate the standard enthalpy of formation of water in the following reaction। अब यहाँ चाहिँ इन्थाल्पी अफ फर्मेसन निकाल्ने बेलामा चाहिँ के हुनुपर्छ त? कन्स्टिट्युन्ट इलिमेन्टबाट 1 मोल सब्सटेन्स बनाए हुनुपर्छ। तर यहाँ कति मोल बनाएको छ त? 2 मोल बनाएको छ। त्यसो भए यो इक्वेसनलाई हामीले चाहिँ टूले डिभाइड गऱ्यौँ भनेदेखि हामीले यो इन्थाल्पी चेन्जलाई पनि टूले डिभाइड गर्नुपर्छ। अर्थात् अब यो कति आउने भयो त? H2 gas plus half O2 gas gives H2O liquid। अब डेल्टा एच भनेको कति आउने भयो त? -68 kilo calorie। ल, अनि यहाँ सोधेको छ है त। ल, the enthalpy of reaction N2 plus 3H2 gives 2 NH3 is -92.4 kilo joule। Calculate enthalpy of formation of ammonia। यहाँ पनि के गर्नु पर्यो त? यो इक्वेसनलाई डिभाइड गर्नु पर्यो टूले। कन्स्टिट्युन्ट इलिमेन्टबाट 1 मोल सब्सटेन्स बन्नुपर्छ। यसमा कति? 2 मोल बनाएको छ। अघि गरिसकेपछि यो क्वेसन त नराखेको भए पनि हुने रहेछ, होइन? त्यही पनि अब गरिदिउँ ल। ए, यहाँनिर चाहिँ यो 2 NH3, ठिक छ। त्यसो भएदेखि half N2 gas plus 3 by 2 H2 gas gives NH3 gas। अनि यसलाई पनि बाई टू गर्दा कति आउँछ त? -4, अनि त्यसपछि 6.2 kilo joule। Delta H बराबर यति है। ल, भइहाल्यो। हो, अब यहाँनिर दिएको छ है त, if heat of formation of CO2, H2O and glucose C6H12O6 are -395 kilojoule per mole, -269.4 kilojoule per mole and -1169 kilojoule per mole respectively, calculate the heat of combustion of glucose। ल, यहाँ दिएको कुराहरूलाई चाहिँ मैले पहिला यहाँ गिभन भनेर लेख्छु है त। जस्तै enthalpy of formation of CO2 कति दिएको छ त हाम्रो भन्दाखेरि -395 kilo joule per mole हो। त्यस्तै गरी enthalpy of formation of H2O दियो हामीलाई। कति दिएको छ त H2O को? -269.4 kilojoule per mole। अनि त्यस्तै गरी अर्को हामीलाई दिएको छ के त? Enthalpy of formation of C6H12O6 is equal to -1169 kilojoule per mole हो। अब हामीलाई चाहिँ सोधेको के छ त? इन्थाल्पी चेन्ज इन यो कम्बुसन अफ ग्लुकोज है। Enthalpy of combustion of glucose भनेको अब त्यसको लागि हामीले चाहिँ कम्बुसन अफ ग्लुकोजको ब्यालेन्स केमिकल रियाक्सन लेख्नुपर्छ। C6H12O6। अब कम्बुसन भनेपछि केसँग हुनु छ रियाक्सन? O2 gives. अब हामीले के बुझ्नुपर्छ भने कार्बन, हाइड्रोजन र अक्सिजन वा कार्बन र हाइड्रोजन मात्रै भएको कम्पाउन्ड छ भने त्यसको कम्बुसनबाट सधैँ बन्ने भनेको चाहिँ के हो त? CO2 plus H2O है। यो लिक्विड हुन्छ, यो ग्यास हुन्छ, यो ग्यास हुन्छ, यो चाहिँ सोलिड भयो है। अब हामीले यो ब्यालेन्स गर्नुपर्छ। अब ब्यालेन्स गर्ने नाउँमा हामीले चाहिँ यो ग्लुकोजको अगाडि कोफिसियन्ट थप्न पाइँदैन कति पनि। किन पाइँदैन त भन्दाखेरि कम्बुसन भनेको के हो त? के अरे, इन्थाल्पी अफ कम्बुसन भनेको कस्तो केस हो त? 1 mole of substance completely burn हुँदाखेरि हो, होइन? त्यही भएर 1 मोल हुने हुनाले यसमा कोफिसियन्ट थप्न पाइएन। अब हामीले यो ब्यालेन्स गर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ भनेदेखि कार्बन र हाइड्रोजनलाई चाहिँ रियाक्टेन्टमा काउन्ट गर्ने र प्रोडक्टमा ब्यालेन्स गर्ने, अनि फाइनल्ली अक्सिजनलाई चाहिँ प्रोडक्टमा काउन्ट गर्ने, रियाक्टेन्टमा ब्यालेन्स गर्ने। ल, यता कार्बन कतिवटा? 6वटा भएपछि यहाँ हाम्रो कति चाहिन्छ? 6। हाइड्रोजन कतिवटा? 12। त्यसो भए यहाँ कति चाहियो? 6 चाहियो, होइन त? भयो। अब अक्सिजन काउन्ट गरौँ त। 6 2 are 12 plus 6 कति भयो त? 18 भयो। अब 6 यहाँ छ। अब यहाँ कति भयो भने चाहिँ 18 पुग्छ त भन्दाखेरि यहाँनिर 6 राख्यो भने 6 2 are 12 plus 6 18 भयो। यसरी ब्यालेन्स भयो। अब यतिखेरको डेल्टा एच भनेको कति हो सोधेको छ। We have change in enthalpy delta H भनेको के हुन्छ त? Total enthalpy of formation of product minus total enthalpy of formation of reactant हो। अब त्यसो भएदेखि प्रोडक्टमा हाम्रो के छ त? 6 CO2 र 6 H2O छ। त्यसो भए 6 delta HF naught CO2 plus 6 delta HF naught H2O minus, अब के अरे रियाक्टेन्टमा के के छ त? ग्लुकोज एउटा छ, delta HF naught C6H12O6 plus 6 delta HF naught O2 हो। अब यसको करेस्पोन्डिङ भ्यालु राखिदिउँ। 6 इन्टु CO2 को कति छ त? -395 plus 6 into अब वाटरको कति? -269.4 माइनस अब ग्लुकोजको कति छ? -1169 प्लस 6 इन्टु अब एलिमेन्टल कन्डिसनमा भएको हुनाले O2 को कति हुन्छ त? 0 हुन्छ। यो ओ लेखा होइन, 0 लेखेको है। अब हामी यसलाई चाहिँ क्यालकुलेट गरेर लेखाउँ त हाम्रो कति आउँछ। यहाँ नगएर मैले यहाँबाट यताबाट कन्टिन्यू गरेँ है त, त्यहाँ अट्दैन जस्तो लाग्यो मलाई। अब 6 इन्टु -395 गर्दाखेरि हाम्रो आउने रहेछ -2370 अनि प्लस 6 माइनस 269.5 भनेको कति आउँछ? माइनसै आउँछ। अब 6 इन्टु 269.4 यो आउँछ हाम्रो चाहिँ 1616.4 माइनस यहाँको यो माइनस र माइनस के हुने भयो फेरि? प्लस 1169। अब यो फाइनल्ली हामी क्यालकुलेट गरौँ त। -2370 minus 1616.4 plus 1169। ल, यति गर्दाखेरि चाहिँ हाम्रो आउने रहेछ -2817.4 kilojoule per mole। ल है त, सजिलो छ हाम्रो थर्मोडाइनामिक्स जे होस्। हो, अब यहाँनिर दिइरहेको छ है। ल, heat of combustion of benzene C6H6 is -3280 kg, kg भन्न आयो kilojoule. Heat of formation of CO2 and water are -395 kilojoule and -286 kilojoule respectively. Calculate the heat of formation of benzene. र पहिला दिएको कुरालाई हामीले लेखौँ यहाँ। डेल्टा HF not CO2 को लेखौँ पहिला। कति दिएको छ? -395 kilojoule। अनि delta HF naught H2O -286 kilojoule हो। अनि यो heat of combustion of benzene दिएको, तर फर्मेसन त दिएको छैन। डेल्टा HF naught C6H6 कति हो निकाल्नु भनेको छ। अब हामीले कम्बुसन दिइसकेपछि हामीले सधैँ लेख्नुपर्ने रियाक्सन भनेको चाहिँ कम्बुसनको रियाक्सन हो। इन्थाल्पी अफ फर्मेसन सोध्यो भने पनि कम्बुसनको रियाक्सन लेख्ने, अनि इन्थाल्पी अफ कम्बुसन सोध्यो भने पनि कम्बुसनको रियाक्सन लेख्ने। त्यसो भएदेखि अब पहिला ल C6H6 combustion भनेपछि O2सँगको रियाक्सन। अब यसलाई चाहिँ के आउँछ त यहाँबाट? CO2 plus H2O आउँछ। ब्यालेन्स गरौँ, यहाँ 6 थपौँ, कार्बन ब्यालेन्स भयो, अनि यहाँनिर 3 थपौँ, हाइड्रोजन ब्यालेन्स भयो। अब अक्सिजन ब्यालेन्स गर्न 6 2 are 12 plus 3 15, अनि यहाँ 15 राख्यो भने त 13 हुन्छ, त्यही भएर यहाँ चाहिँ 15/2। अलिक कस्तो गजमज भयो, यसलाई इरेज गरेर लेख्छु है त। 15/2 हुनु पर्यो हो। यो ग्यास हो, यो चाहिँ लिक्विड हो, यो ग्यास हो, यो चाहिँ लिक्विड हो है त। ल त्यसो भएदेखि अनि यसको लागि चाहिँ डेल्टा एच भनेको कति दियो हाम्रो? -3280। अब हामीलाई के थाहा छ त? इन्थाल्पी अफ रियाक्सन भनेको delta H is equal to total enthalpy of formation of product minus total enthalpy of formation of reactant, होइन त? अर अब यो डेल्टा एच हाम्रो इन्थाल्पी अफ कम्बुसन कति छ त? -3280 is equal to, अब हाम्रो यता इन्थाल्पी अफ प्रोडक्टमा के के छ त भन्दा 6 delta HF naught CO2 plus 3 delta HF naught H2O, तिनवटा H2O भएको हुनाले, minus delta HF naught C6H6 plus 15/2 delta HF naught O2 हो, or minus 3280 is equal to अब 6 इन्टु अब enthalpy of formation of CO2 कति छ त? -395, -395 plus 3 into H2O को कति छ त? -286 minus delta HF naught C6H6, यो त हामीलाई चाहिएको हो, plus 15/2 into 0। अब कन्टिन्यू यहाँबाट गरौँ है। Or minus 3280 is equal to, अब यो हामी क्यालकुलेट गरौँ त कति आउँछ? 6 इन्टु -395 गर्दाखेरि आउँछ -2370, अनि फेरि यो प्लस 3 इन्टु यो भित्रको माइनस गर्दाखेरि एज अ होल आउँछ माइनस, अब 3 इन्टु 286 गर्दाखेरि आउँछ 858 minus delta HF naught C6H6 हो, उताको त 0 छ, or minus 3280 is equal to अब हाम्रो चाहिँ -2370 अनि -858 गर्दाखेरि हाम्रो आउने रहेछ -3228 अनि छ minus delta HF naught C6H6। अब यो minus delta HF naught C6H6लाई यता ल्याइदिउँ हो लेफ्ट साइडमा भन्दाखेरि यता आउँदा के हुन्छ? यो पोजिटिभ हुन्छ हो। Delta HF naught C6H6 is equal to minus 3228, यताको माइनस उता जाँदा के हुन्छ? प्लस 3280। अब हामी क्यालकुलेट गरौँ त कति आउने रहेछ। आयो हाम्रो 52 किलोजुल। ल अब फेरि उस्तै उस्तै खालको छ है, यहाँ अलिकति भाषा फरक छ, यो भाषा बुझाउनलाई मात्रै मैले यो क्वेसन राखेको है। जस्तै heat of combustion of methane, carbon and hydrogen are Minus 280 kilo calorie, minus 94 kilo calorie and minus 68 kilo calorie respectively. Calculate the heat of formation of methane. अब पहिला म कार्बन र हाइड्रोजनको केसको लेख्छु है। जस्तै कार्बनको कम्बुसन भनेको plus C plus O2 gives CO2 हो। अब यो डेल्टा एच भनेको कति रहेछ त यतिखेरको लागि? कार्बनको -94 किलो क्यालोरी। अनि त्यस्तै हाइड्रोजनको कम्बुसन भनेको कति त? कम्बुसन भन्ने बित्तिकै 1 मोल हुनु पर्यो नि, होइन? O2 अनि यो चाहिँ ग्यासमा हो, H2O, यो चाहिँ लिक्विड, यो माथिको ग्यास हो। अनि डेल्टा एच भनेको कति रहेछ? -68 kilo calorie. अनि अर्को हामीलाई के दिएछ त? मिथेनको पनि कम्बुसन दियो, CH4 यो ग्यास हो, होइन, प्लस केसँग रियाक्सन? कम्बुसन अक्सिजनसँग गिभ्स कार्बन र हाइड्रोजन मात्रै छ भने चाहिँ यहाँबाट के बन्ने हो त? CO2 plus H2O। अनि यसको लागि डेल्टा एच चाहिँ कति छ त हाम्रो? -210 kilo calorie. अब यहाँबाट हामीले के बुझ्नुपर्छ भने नि, पहिला यसलाई ब्यालेन्स गरिदिउँ। कार्बन कार्बन छँदैछ, हाइड्रोजन चारवटा भएपछि यहाँ 2 थप्नु पर्यो। अनि अक्सिजन कति हुन्छ त? 2 प्लस 2 4 भएपछि यहाँनिर 2 थप्नु पर्यो, ब्यालेन्स भइहाल्यो है। अनि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि जस्तै enthalpy of combustion of carbon भनेको चाहिँ के हो त? 1 मोल अफ कार्बन अक्सिजनसँग कम्प्लिटली बर्न भएर रियाक्सन हुनु पर्यो हो, हिट रिलिज हुनु पर्यो। यसको मतलब enthalpy of combustion of carbon र enthalpy of formation of carbon dioxide भन्ने चाहिँ के रहेछ त? एउटै रहेछ, होइन त? 1 मोल अफ कार्बन डाइअक्साइड त्यसको कन्स्टिट्युएन्ट एलिमेन्टबाट बनेको छ। त्यस्तै अर्को छ enthalpy of formation of water भन्नु र enthalpy of combustion of hydrogen भन्नु चाहिँ के हो त? एउटै भ्यालु हो है। हामीले यो कुरा बुझ्नु पर्यो। अनि हामीलाई चाहिँ मेनली लेख्नुपर्ने, रियाक्सनै लेख्नुपर्ने चाहिँ हाम्रो के हो त? जस्तै इन्थाल्पी अफ फर्मेसन अफ CO2को ठाउँमा हामीले के लेख्न पाइयो त? इन्थाल्पी अफ कम्बुसन अफ कार्बनको भ्यालु लेख्न पाइयो। त्यस्तै इन्थाल्पी अफ फर्मेसन अफ H2O को ठाउँमा हामीले के लेख्न पायौँ त? इन्थाल्पी अफ कम्बुसन अफ हाइड्रोजनको भ्यालु लेख्न पायौँ। अब त्यसो भएदेखि हामीलाई चाहिँ यो मेन रियाक्सन चाहिँ जुन कम्पाउन्डको चाहिँ कम्बुसनको कुरा छ हो, यसबाट हामीले चाहिँ मेन क्यालकुलेसन गर्ने हो। ल, यतिखेरबाट चाहिँ हामीले अब के निकाल्नु परेको छ? Enthalpy of formation of methane निकाल्नु परेको छ। र त्यसो भएदेखि डेल्टा एच भनेको के हो रे हाम्रो फेरि? Total enthalpy of formation of product अनि minus total enthalpy of formation of reactant हो। त्यसो भएदेखि अब डेल्टा एच भनेको हाम्रो कति छ त? ल, अहिले डेल्टा एच भ्यालु अहिले नराखौँ, यत्तिकै राखौँ। अब प्रोडक्टमा के छ हाम्रो? CO2 छ एउटा, delta HF naught CO2 plus 2 delta HF naught H2O minus रियाक्टेन्टमा के छ? Delta HF naught CH4 plus 2 delta HF naught O2 हो। अर अब भ्यालु राख्छौँ हामी। डेल्टा एच भने हाम्रो कति हो त? यो हो, होइन त? कम्बुसनको -210 is equal to, अब enthalpy of formation of carbon डाइअक्साइडको ठाउँमा हामीले के को भ्यालु राख्न पाउँछौँ त? इन्थाल्पी अफ कम्बुसन अफ कार्बनको, किनभने त्यो भनेको एउटै कुरा हो। त्यही भएर अब यो छ -94 प्लस 2 इन्टु अब H2O भनेको के? Enthalpy of formation of H2O भन्नु enthalpy of combustion of hydrogen हो। भएपछि यो कति छ? -68, -68 minus delta HF naught CH4 हामीलाई चाहिँ चाहिएको छ, होइन त? अनि 2 इन्टु अब O2को कति हो त? इन्थाल्पी अफ फर्मेसन 0 हो। इलिमेन्टल कन्डिसनमा भएपछि H2, N2, O2 जेसुकै होस्, होइन, एलिमेन्ट छ भनेदेखि त्यो के भयो त? इन्थाल्पी अफ फर्मेसन चाहिँ हाम्रो हुन्छ 0 है। Or -210 is equal to -94, यो प्लस माइनस फेरि माइनस हुन्छ। अब 2 इन्टु 68 भनेको हाम्रो कति आउँछ त? 136 minus 136 minus delta HF naught CH4।
अब यसलाई हामी यहाँबाट कन्टिन्यू गरौँ है। Or minus 210 is equal to minus 94 minus 136 गर्दाखेरि हाम्रो आउँछ minus 230 minus delta HF naught CH4। Or अब त्यो डेल्टा HF not CH4लाई मैले ल्याइदिएँ लेफ्ट साइडतिर, is equal to minus 230। अब यो 210 उता जाँदा प्लस 210 हुन्छ हैन त। अब यहाँबाट हाम्रो क्यालकुलेसन गर्दाखेरि आउँछ enthalpy of formation of CH4 भनेको माइनस 20 किलो क्यालोरी। ल यो चाहिँ अलिक सजिलो खालको छ हैन। The standard heat of formation of SO2 and SO3 are minus 296.6 kilojoule and minus 396 kilojoule respectively. Calculate the delta H of the reaction. यो भनेको चाहिँ के हो त? डेल्टा एच भनेको हाम्रो फर्मुला के हो त? डेल्टा एच बराबर total enthalpy of formation of product, यति सजिलो क्वेसन त मैले नराखेको भए पनि हुने, अनि minus total enthalpy of formation of reactant हो। त्यसको मतलब अब प्रोडक्टमा के छ त? डेल्टा HF not SO3 अनि minus delta HF naught SO2 plus half delta HF naught O2। अनि यो enthalpy of formation of SO3 कति दिएको छ हामीलाई? माइनस 396 माइनस यो डेल्टा HF not SO2 चाहिँ हामीलाई कति दिएको छ फेरि? माइनस 296.6 प्लस हाफ, अनि O2 को चाहिँ कति हुन्छ त? 0 हुन्छ। त्यसो भएदेखि अब यो क्यालकुलेट गरौँ, हाम्रो कति आउँछ? यो माइनस 396, अब यो माइनस र भित्रको माइनस के हुन्छ? प्लस हुन्छ 296.6। अब क्यालकुलेट गरौँ त हाम्रो कति आउने रहेछ? माइनस 396 प्लस 296.6 आउने रहेछ माइनस 99.4 किलो जुल। ल अब यसबाट छ है त, calculate the heat of formation of acetic acid from the following data. ल हामीलाई यो जे दिएको छ कति राम्रो हो, हामीले त रियाक्सन लेखेर छुट्टै ब्यालेन्स पनि गर्नु परेन हैन। यो भ्यालु भनेको के हो त? Enthalpy of formation of carbon dioxide. यो भ्यालु भनेको के? Enthalpy of formation of H2O। यो भ्यालु भनेको के हो त? Enthalpy of combustion of acetic acid. यो त्यसो भएदेखि ल डेल्टा एच भनेको के हो त? Total enthalpy of formation of product minus total enthalpy of formation of reactant हो। Or delta H is equal to, अब प्रोडक्टमा के के छ? 2CO2 र 2H2O, 2 delta HF naught CO2 plus 2 delta HF naught H2O। हाम्रो थर्मोडाइनामिक्समा एउटा खालको चाहिँ गरियो भनेदेखि, एउटा न्युमेरिकल राम्रोसँग बुझेर गरियो भने अलमोस्ट गर्न सकिने खालको छ है। मात्रै अलिकति प्याटर्न चेन्ज गरे त हो नि यसले होइन, रियाक्सन आफै दिएर। अब रियाक्टेन्टमा के के छ त? Delta HF naught CH3COOH plus 2 delta HF naught O2। Or अब डेल्टा एचको भ्यालु कति भयो त? यो मात्रै हेर्ने हो हामीले है, मेन कम्पाउन्डको हेर्ने, इलिमेन्टहरूको कम्बोसन हेर्ने होइन, कम्पाउन्डको कम्बोसन हेर्ने। डेल्टा एच कति छ? Minus 208 is equal to 2 into अब CO2 को कति छ? Minus 99 plus 2 into H2O कति? Minus 68 माइनस, अब O2 को जिरो हुन्छ, मैले राखेर देखाइनँ है, एकैचोटि जिरो लेखिदिएँ मैले। अब delta HF naught CH3 COOH or minus 208 is equal to, अब क्यालकुलेट गरौँ हाम्रो 2 इन्टु माइनस 99 भनेको आउँछ माइनस 198। अब यो प्लस माइनस माइनस, अनि 2 इन्टु 68 भनेको हाम्रो आउँछ 136 minus delta HF naught CH3 COOH or minus 208 is equal to, अब यो कति आउँछ त minus 198 minus 136 गर्दाखेरि हाम्रो आउने रहेछ minus 334 minus delta HF naught CH3 COOH। अब क्यालकुलेट यहाँबाट गर्छौँ हामी, or delta HF naught CH3 COOH is equal to minus 334 plus 208। Simple mathematical rule लगाएको, यहाँ केही गरेकै छैन हो। Delta HF naught CH3 COOH is equal to, अब त्यो क्यालकुलेट गरौँ, minus 334 plus 208 गर्दाखेरि हाम्रो आउँछ minus 126 kilo calorie per mole। ल, यो चाहिँ हाम्रो रिसेन्टली सोधेकै क्वेसन पनि हो होइन। Heat of combustion of carbon। ल, heat of combustion of carbon भन्नु र heat of formation of carbon dioxide भन्नु एउटै कुरा हो होइन त। त्यस्तै गरी heat of combustion of sulphur भन्नु र heat of formation of sulphur dioxide भन्नु एउटै कुरा हो। अब यहाँनिर चाहिँ हाम्रो अर्को कम्पाउन्ड के दिएछ, कार्बन डाइसल्फाइड दिएछ। ल, पहिला हामी चाहिँ यस्तो गर्छौँ है त, C plus O2 gas अनि यो कार्बन चाहिँ सोलिड है, गिभ्स CO2 gas. यतिखेरको डेल्टा एच भनेको कति दिएछ, heat of combustion of carbon भनेको छ माइनस 395। त्यस्तै गरी सल्फर प्लस O2 हो गिभ्स SO2। यसको लागि डेल्टा एच भनेको कति दिएको छ त हाम्रो माइनस 295 किलोजुल हो, किलोजुल। अनि अर्को के दिएछ, कार्बन डाइसल्फाइडको पनि दिएछ, इन्थाल्पी अफ कार्बन डाइसल्फाइड के, heat of combustion of carbon disulphide। ल, यो चाहिँ फेरि हाम्रो रहेछ, यो लिक्विड रहेछ होइन त। अब यहाँबाट चाहिँ यसको कम्बुसन भयो भने के बन्छ त, CO2 plus H2O बन्छ। CO2 gas हुन्छ, H2O चाहिँ लिक्विड हुन्छ है। अब यहाँबाट हामीले ए सरी कहाँ H2O, H छँदैछ नि, कहाँबाट H2O आउँछ होइन। CO2 plus के भन्छ त, SO2 भन्छ है। CO2 plus SO2 चाहिँ भन्छ, SO2 यो पनि के हुन्छ त, ग्यास हुन्छ। मैले अघिदेखि चाहिँ H2O H2O लेखे हुनाले त्यही झुक्किएँ क्या म। यदि यहाँ कार्बनसँग हाइड्रोजन भएको भए चाहिँ के बन्थ्यो त, H2O नै बन्थ्यो होइन, सल्फर छ। अब हामीले नर्मली के बुझ्नुपर्छ भनेदेखि यो मेन अर्ग्यानिक कम्पाउन्डको कम्बुसन भयो भने पनि, मेन कम्पाउन्ड भनौँ न, अर्ग्यानिक नभएर इनअर्ग्यानिक पनि हुन सक्ने भयो होइन। यो कम्पाउन्डको कम्बुसन भयो भने चाहिँ नर्मली माथि जुन जुनको चाहिँ इन्थाल्पी अफ फर्मेसन दिएको हुन्छ त्यही प्रोडक्टहरू बन्छ भन्ने हामीले बुझ्ने। अब यहाँनिर हामीले के थाहा पाउँछौँ त भन्दा जस्तै enthalpy of combustion of sulphur भन्नु र enthalpy of formation of sulphur dioxide भन्नु त एउटै कुरा हो। ल, अब त्यसो भए यो रियाक्सनलाई हामीले अब ब्यालेन्स गरिदिउँ।
यसलाई त फेरि कति पनि कोफिसियन्ट थप्न पाइँदैन, किनभने 1 मोल नै अक्सिजनसँग रियाक्ट गरेको हुनुपर्छ हिट अफ कम्बुसन वा इन्थाल्पी अफ कम्बुसन हुनका लागि हो। त्यसो भएदेखि यहाँ कार्बन एउटा छ, यता नि एउटा छ, ठिक छ। सल्फर दुईवटा, यहाँनिर कति थप्नु पर्यो? 2 थप्नु पर्यो। त्यसो भएदेखि अब अक्सिजन कतिवटा भयो त प्रोडक्टमा? 2 2 4 2 6 भएपछि यहाँ कति थप्नु पर्यो? 3 थप्नु पर्यो। अब यसका लागि डेल्टा एच भनेको हाम्रो कति दिएको छ त? माइनस 1110 किलो जुल हो। ल, त्यसो भएदेखि अब हाम्रो चाहिँ डेल्टा एच भनेको के हो त? Total enthalpy of formation of product minus total enthalpy of formation of reactant हो। अब यो केसमा delta H is equal to, अब प्रोडक्टमा के के छ त भन्दाखेरि delta HF naught CO2 plus 2 delta HF naught SO2 minus delta HF naught CS2 plus 3 delta HF naught O2 हो। अर अब यसका लागि डेल्टा एच चाहिँ कति भयो त? Minus 1110 is equal to CO2 को कति छ हाम्रो? Minus 395 plus 2 into SO2 को कति छ? माइनस 295 है, enthalpy of formation of SO2 होइन त? माइनस अब यो O2 को त के हुन्छ? जिरो हुन्छ, त्यही भएर मैले सिधै गरिदिएँ यसलाई delta HF naught CS2 or minus 1110 is equal to minus 395 अनि यो प्लस माइनस माइनस, अब 2 इन्टु 295 गर्दाखेरि हाम्रो आउँछ 590 minus delta HF naught CS2। अब यहाँबाट गर्छौँ हामी, or minus 1110 is equal to minus 395 minus 590 गर्दाखेरि हाम्रो आउँछ माइनस 1985 अनि minus delta HF naught CS2 छँदैछ। अर अब यो डेल्टा HF not CS2लाई यता ल्याउँदाखेरि के हुन्छ त? प्लस हुन्छ। अब delta HF naught CS2 is equal to minus 985, यताको माइनस उता जाँदा के हुन्छ? प्लस 1110। अब यति गर्दाखेरि हाम्रो आउँछ or delta HF naught CS2 is equal to 125 kilojoule। ल, यहाँनिर चाहिँ अलिकति फरक रियाक्ट दिएको छ, क्वेसन दिएको छ है। Enthalpy of formation of CO2 and C3H7OH are minus 286 kilojoule per mole, minus 394 kilojoule per mole and minus 210 kilojoule per mole respectively। यहाँनिर हाम्रो एउटा कुरा चाहिँ छुट्या छ होइन, enthalpy of formation of CO2, यहाँनिर enthalpy of formation of H2O पनि हो है। यो चाहिँ H2O को डेल्टा HF not H2O। ल, यहाँ क्वेसन बिच अलिकति मैले टाइपिङ मिस्टेक गरेको छु। Enthalpy of formation of H2O minus 286 अनि CO2 को 394 minus 394 kilojoule per mole अनि C3H7OH को चाहिँ minus 210 kilojoule per mole respectively। What is meant by enthalpy of formation? यो त डिफाइनेसनको हामी यहाँ कुरै नगरौँ। Write down balance thermochemical reaction for above process है। यो प्रोसेस माथिको प्रोसेसको लागि चाहिँ एकदम ब्यालेन्स थर्मोकेमिकल रियाक्सन लेख्नु पर्यो रे। त्यसका लागि हामीले जस्तै H2O को लेख्नु पर्यो भने के लेख्नुपर्छ?
H2 gas plus half O2 gas gives H2O liquid। अब डेल्टा एच भनेको कति? -286 kilojoule per mole। किनभने यो हाफ किन लेखा त? यहाँ 1 mole of H2O formation भएको हुनुपर्छ त्यसको कन्स्टिच्युन्ट एलिमेन्टबाट, होइन? अनि त्यस्तै carbon solid plus O2 gas gives CO2 gas। Delta H is equal to कति छ? -394 kilojoule per mole है। अब अर्को तेस्रो प्रोसेसको लागि चाहिँ हाम्रो के लेख्नु परेको छ त? यो CO2 र H2O को इन्थाल्पी अफ फर्मेसनका लागि त हामीले धेरै रियाक्सन लेख्दै आएको हो, होइन? यसलाई त केही फरकै परेन। अब यहाँनिर कतिपय विद्यार्थी अल्मलिने चाहिँ जस्तै यो छ नि प्रोपानोल हो, यो केसमा चाहिँ अल्मलिन सक्छन्। अब यसलाई चाहिँ कसरी लेख्ने त? इन्थाल्पी अफ फर्मेसन अफ प्रोपानोलको लागि चाहिँ अब के हुनुपर्छ त? 1 मोल अफ प्रोपानोल बनेको हुनु पर्यो, त्यो पनि केबाट त? कन्स्टिच्युएन्ट इलिमेन्टबाटै बनेको हुनु पर्यो। इलिमेन्ट के के छ त? नझुकिने, कार्बन यो भयो, प्लस हाइड्रोजन यो भयो, प्लस अर्को के छ? Oxygen gives C3H7OH। अनि यसका लागि डेल्टा एच भनेको हाम्रो कति छ त? -210 kilojoule per mole हो। अब त्यसो भए अब यसलाई चाहिँ ब्यालेन्स पनि गर्नुपर्छ। जस्तै यो चाहिँ 1 मोल मात्रै बन्नु पर्यो, यसलाई चलाउनै पाइएन ब्यालेन्स गर्ने न्युमा हो। प्रोपानोललाई हामीले चलाउने रियाक्टेन्टलाई मात्रै हो। अहिले कार्बन कतिवटा? तिनवटा भएपछि यहाँ 3 लेख्ने। हाइड्रोजन कतिवटा? यो 7 1 8 भएपछि यहाँ कति लेख्ने? 4 लेख्ने। अक्सिजन यता एउटा मात्रै छ भएपछि यहाँ के लेख्ने त? हाफ लेखिदिने, ब्यालेन्स भयो। यो चाहिँ हाम्रो के भयो त? थर्मोकेमिकल रियाक्सनलाई ब्यालेन्स गरिएको भयो हो। अब enthalpy of combustion of propanol निकाल्नु पर्यो। ल, यसका लागि म यो सबै मेट्छु अनि सुरुबाट गर्छु है त। ल, त्यसो भएदेखि हामीलाई यहाँ दिएको के के छ हामीलाई थाहा छ हो। अब पहिला हामीले के गर्नुपर्छ त? यो यसको लागि कम्बुसनको चाहिँ रियाक्सन लेख्नु पर्यो। केसँग हुन्छ अरे कम्बुसन भन्ने बित्तिकै रियाक्सन अक्सिजनसँग, ठिक छ। अब के आउँछ त यहाँबाट? कार्बन, हाइड्रोजन, अक्सिजन मात्रै छ भनेदेखि यसको कम्बुसनबाट आउँछ CO2 plus H2O हो। अब यसलाई ब्यालेन्स गरौँ। पहिला कार्बनलाई ब्यालेन्स गर्नु पर्यो। अब इन्थाल्पी अफ कम्बुसनको कुरा गर्दैछौँ भनेदेखि हामीले के गर्न पाइँदैन त? यो मेन अर्ग्यानिक कम्पाउन्ड जसको कम्बुसन भएको छ त्यसमा कोफिसियन्ट थप्न पाइँदैन, 1 मोल मात्रै हुनु पर्यो। यता 3 कार्बन भएपछि यता पनि 3 बनाउन थप्नु पर्यो। हाइड्रोजन यता कति? 7 1 8वटा भएपछि यहाँ कति थप्नु पर्यो? 4 थप्नु पर्यो। अब अक्सिजनलाई काउन्ट गरौँ, 3 2 are 6 plus 4 10। अब यहाँ 1 छ, अब यहाँ कति थप्यो भने चाहिँ 10 हुन्छ त? यहाँनिर चाहिँ 9/2 थप्यो भने ठ्याक्कै 10 भयो हो। अब त्यसो भएदेखि इन्थाल्पी चेन्ज भनेको के हो त? Total enthalpy of formation of product minus total enthalpy of formation of reactant, यही त हो, होइन त? हो भनेदेखि अब प्रोडक्टमा के छ त? 3 delta HF naught CO2 plus 4 delta HF naught H2O minus delta HF naught C3H7OH plus 9/2 delta HF naught O2, यही हो, is equal to 3 into अब enthalpy of formation of CO2 कति छ त? -394 plus 4 into H2 कति छ? -286 minus enthalpy of formation of propanol कति छ त? -210 plus 9/2 into 0 हो। अब यो क्यालकुलेट गरौँ त, हाम्रो कति आउने रहेछ? 3 इन्टु माइनस 394 गऱ्यो भने हुन्छ यो माइनस 1182 हो। अनि यो प्लस माइनस माइनस हुन्छ मल्टिप्लाई हुँदाखेरि, अनि आउँछ हाम्रो चाहिँ 4 इन्टु 286 गऱ्यो भनेदेखि यो आउँछ 1144। अनि यो माइनस, यो त जिरो भइहाल्यो, गर्नु परेन। माइनस इन्टु माइनस कति हुन्छ त? प्लस 210। अब हामी यो क्यालकुलेट गरौँ त, यहाँनिर गरेँ मैले, is equal to कति आउँछ त? Minus 1182 minus 1144 plus 210 र हाम्रो आयो माइनस 2116 kilojoule per mole। ल, यहाँ अलिकति अलिकति फरक छ है, सर्ट क्वेसनमा सोधेको क्वेसन हो, पहिला पनि सोधेको छ एकचोटि होइन। ल, enthalpy of combustion of carbon to carbon dioxide is minus 393 kilojoule per mole. Calculate the heat released upon formation of 33 gram of CO2 from carbon and oxygen भन्यो हो। अब यसका लागि चाहिँ हामीले enthalpy of combustion of carbon, पहिला यसको रियाक्सन लेखौँ। यो carbon S plus O2 G gives CO2 G। यतिखेरको enthalpy delta H भनेको कति रहेछ? Minus 393 kilojoule per mole रहेछ होइन त। त्यसो भएदेखि अब यहाँनिर चाहिँ हाम्रो जस्तै 1 मोल भनेको यसको चाहिँ यो कति कति ग्राम हुन्छ, ग्राममा निकाल्यो भने 44 ग्राम हुन्छ हो कि होइन? किनभने यसको मोलिकुलर वेट 44 हो नि त। अनि ग्राम मोलार उसमा चाहिँ मासमा रिप्रेजेन्ट गर्यो भने यो 44 ग्राम आउँछ। अब 44 ग्राम CO2 चाहिँ बन्दाखेरि रिलिज कति हुँदो रहेछ हिट? 393 kilojoule per mole हुँदो रहेछ। त्यसो भएदेखि 33 ग्राम हुन कति लाग्छ? यो चाहिँ सिम्पल युनिटरी मेथडबाट गरौँ ल। 44 ग्राम CO2 releases कति? 393 kilojoule per mole है। अब यहाँ चाहिँ किन माइनस नलेखे भनेदेखि यहाँ रिलिज भनिसकेपछि माइनस नलेख्दा नै हुन्छ, त्यही भएर। त्यसो भएदेखि 1 ग्राम CO2 formation हुँदाखेरि है रिलिज कति कति ग्राम हुन्छ त? 393 बाई 44। अनि अब कति ग्राम भनेको छ? 33 ग्राम। 33 ग्राम CO2 बन्दाखेरि रिलिज कति हुन्छ त? 393 by 44 into 33 kilojoule heat release हुन्छ। अर्थात् अब यो क्यालकुलेट गरौँ न कति आउँछ, त्यही त हो, 393 इन्टु 33 बाई 44, हाम्रो आयो 294.75 kilojoule heat। यति हिट रिलिज हुन्छ भन्नु पऱ्यो भने माइनस नलेख्दा नै हुन्छ, वा इन्थाल्पी चेन्ज मात्रै भन्यो भने चाहिँ माइनस लेख्नुपर्छ अगाडि है त। ल, अब यहाँ चाहिँ बोन्ड इनर्जीको कुरा छ है। The bond dissociation energy of H2Cl2 are 435 kilojoule per mole and 243 kilojoule per mole respectively. The enthalpy of formation of HCl is minus 92 kilojoule per mole. Calculate the bond dissociation energy of HCl. HCl को बोन्ड इनर्जी सोध्यो यसमा। अब यस्तो केसमा हामीले के गर्ने हो त भन्दाखेरि पहिला चाहिँ यसको रियाक्सन लेखौँ इन्थाल्पी अफ फर्मेसनको लागि। H2 plus Cl2 gives HCl है, 2HCl होइन, त्यही भएर किन होइन त? इन्थाल्पी अफ फर्मेसन हुन 1 मोल मात्रै बन्नु पर्यो, त्यही भएर यसका लागि पनि हाफ थप्नु पर्यो, यसका लागि पनि हाफ थप्नु पर्यो।
कुरो ब्यालेन्स भयो। अब त्यसो भए यसको इन्थाल्पी अफ फर्मेसन भनेको चाहिँ के हुन्छ त? Delta H. अब यो चाहिँ हाम्रो बोन्ड इनर्जीको टर्ममा लेख्नु पर्यो भने चेन्ज इन इन्थाल्पी भनेको चाहिँ bond energy of reactant, total bond energy of reactant minus total bond energy of product, total bond energy of product। अब हाम्रो इन्थाल्पी अफ फर्मेसनको कुरा दियो भने चाहिँ enthalpy of formation of product minus enthalpy of formation of reactant हुन्छ। तर बोन्ड इनर्जीको टर्ममा चाहिँ ठिक उल्टो हुन्छ है। Bond energy of reactant minus total bond energy of product हुन्छ। अर डेल्टा एच, यो माथिको केसमा हेर्ने हो भने बोन्ड इनर्जी अफ रियाक्ट्यान्टमा के के छ त भन्दाखेरि हाफ एच एच बोन्ड छ plus half Cl Cl bond छ माइनस अनि यता चाहिँ के छ त? एचसिएल बोन्ड इनर्जी छ, हो कि होइन? एउटा मात्रै छ नि त एचसिएल प्रोडक्टमा हो। अर अब यसको लागि चाहिँ enthalpy of formation of HCl कति दिएको छ त हाम्रो? -92। ल, त्यसो भए यो -92 is equal to 1/2 into bond energy of H2 कति छ? 435 प्लस हाफ अनि सिएल टूको कति छ? 243 minus अब bond dissociation energy of HCl त हामीलाई चाहिएको छ हो। Or -92 is equal to, एकैचोटि गरिदिउँ है, 1/2 into 435 गर्दाखेरि हाम्रो आउने रहेछ यो चाहिँ 217.5 प्लस अब 1/2 into 243 गर्दाखेरि आउँछ 121.5 माइनस अब यो एचसिएल त छँदैछ। Or -92 is equal to अब यो हाम्रो चाहिँ 217.5 प्लस 121.5 गर्दाखेरि हाम्रो आउँछ 339 अनि माइनस अब यो एचसिएलको बोन्ड इनर्जी छँदैछ हो। अब यहाँबाट कन्टिन्यू गरौँ। अर एचसिएलको बोन्ड इनर्जीलाई अगाडि ल्याउँ, 339, अब 92 उता जाँदा के हुन्छ? प्लस हुन्छ, प्लस 92। अर अब यसको चाहिँ बोन्ड डिसोसिएसन इनर्जी कति आउँछ त भन्दाखेरि 339 प्लस 92 गरौँ, हाम्रो आउने भयो 431 किलोजुल पर मोल। फेरि यसकै रियाक्सन छ अलिकति हो होइन। The bond enthalpies of gases H2, Cl2 and HCl are 140 kilo calorie per mole, 58 kilo calorie per mole and 103 kilo calorie per mole respectively. Calculate the enthalpy of formation of HCl। र त्यसो भए इन्थाल्पी अफ फर्मेसन अफ HCl को हामीले के लेख्नुपर्छ त? रियाक्सन लेखौँ हो। ए, यो अघि भर्खर लेखेको रियाक्सन हो होइन त। अब यतापट्टि के थप्नुपर्छ त? 1/2, यसमा पनि 1/2। त्यसो भए अब यसको चाहिँ इन्थाल्पी अफ फर्मेसन लेख्न के हो त? Total bond enthalpy, bond energy र बोन्ड इन्थाल्पी एउटै है। Bond enthalpies of reactant minus total bond enthalpy of product. Enthalpy of formation भन्यो भने चाहिँ product minus reactant, bond energy भन्यो भने चाहिँ enthalpy of reactant minus product है त। ल, त्यसो भएदेखि अब हाम्रो रियाक्ट्यान्टमा के के छ त? हाफ एचएच बोन्ड इनर्जी छ plus half Cl Cl bond energy छ माइनस के छ त? एचसिएल छ प्रोडक्टमा।
अब त्यसो भएदेखि 1/2 into H H bond energy कति? 104 plus 1/2 into Cl Cl bond energy कति? 58 अनि माइनस एचसिएल बोन्ड इनर्जी कति? 103 is equal to यो भनेको अब हाम्रो कति आउँछ त? 52 प्लस 29 अनि माइनस 103। यो क्यालकुलेट गरौँ त कति आउँछ हाम्रो? 52 plus 29 minus 103 गरेको आयो हाम्रो चाहिँ एन्सर माइनस 22 kilo calorie per mole। यो चाहिँ हाम्रो पहिला रिसेन्टली सोधेको क्वेसन पनि हो है त। Calculate the enthalpy change for the reaction। ल, जहाँ चाहिँ bond energy of CH, C र एचको बोन्ड इनर्जी, अनि सिसी सिङ्गल बोन्डको इनर्जी, अनि सिसी डबल बोन्डको इनर्जी, अनि एचएच बोन्ड इनर्जी दिएको छ 99, 83, 147 and 104 kilo calorie per mole respectively हो। अब यस्तो केसमा चाहिँ हामीले निकाल्नुपर्ने भयो इन्थाल्पी चेन्ज अफ रियाक्सन। अब त्यसो भएदेखि हाम्रो चाहिँ यसमा डेल्टा एच भनेको के हो अरे? बोन्ड इनर्जीको टर्ममा दिइसकेपछि हाम्रो के हो त? Total bond energy of reactant minus total bond energy of product, होइन त? यही हो नि। त्यसो हो भनेदेखि इन्थाल्पी चेन्ज निकाल्नु परेको छ। अब त्यसो भए हामी रियाक्ट्यान्टमा के के छ हेरौँ त। जस्तै सिएच बोन्ड रियाक्ट्यान्टमा कतिवटा छ? यसलाई चाहिँ मैले यो दुईवटा कम्पाउन्डले यसरी बोन्ड देखाएर लेखेँ भने अझ राम्रो हुन्छ है। यो रियाक्ट्यान्ट हो होइन, अनि प्रोडक्टमा चाहिँ यस्तो छ होइन त। यस्तो छ है। अब हामीलाई सजिलो हुन्छ। ल, त्यसो भएदेखि सिएच बोन्ड चाहिँ रियाक्टेन्टमा कतिवटा छ? यो 1 2 3 4 हो, 4 सिएच हो, प्लस सी सिङ्गल बोन्डवाला सिसी बोन्ड छ त? छैन हो, डबल बोन्ड छ। सिसी डबल बोन्डवालाको चाहिँ कति छ त? कतिवटा छ? एउटा C double bond C plus अब अर्को के छ त? एचएच बोन्ड पनि छ नि त, हाइड्रोजन हाइड्रोजनवाला बोन्ड, त्यही भएर एउटा छ एचएच बोन्ड हो, माइनस अब प्रोडक्टमा हेर्ने हो भनेदेखि हाम्रो के के छ त भन्दाखेरि छ हाम्रो सिएच बोन्ड कतिवटा छ त? 1 2 3 4 5 6 भनेपछि 6 सिएच प्लस अब अर्को के छ त? सिसी बोन्ड छ हो। सिसी बोन्ड कतिवटा छ त? एउटा छ, सिसी बोन्ड एउटा छ हो। अरू अरू कुनै बोन्ड छ त हाम्रो यहाँ? छैन। ल, यति गरौँ। त्यसो भएदेखि अब यता 4 इन्टु सिएच बोन्ड इनर्जीको भ्यालु कति छ त? 99 हो, 99 प्लस सी डबल बोन्डवालाको कति छ त भ्यालु? 147, 147 प्लस एचएच बोन्डको कति छ? 104 हो, माइनस 6 इन्टु सिएच बोन्डको भ्यालु कति हो रे? 99 प्लस सिङ्गल सिसी बोन्डको भ्यालु चाहिँ कति छ त? 83 हो। अब हामी यसलाई क्यालकुलेट गरौँ त कति आउँछ। 4 इन्टु 99 भनेको हाम्रो आयो 396 plus 147 plus 104 minus यतापट्टि छ 6 इन्टु 99 गरौँ त। 6 इन्टु 99 गर्दाखेरि हाम्रो आउने रहेछ 594 प्लस 83। अब हाम्रो यो चाहिँ 396 प्लस 147 प्लस 104 गर्दाखेरि हाम्रो आउँछ 647 माइनस, अब यो 594 प्लस 83 गर्दा, 594 प्लस 83 गर्दाखेरि हाम्रो आउँछ 677। अब हाम्रो कति आउँछ त भन्दाखेरि 647 माइनस 677 गर्दाखेरि आउँछ हाम्रो, यहाँ लेखेँ मैले चाहिँ माइनस 30 किलो क्यालोरी पर मोल। ल, अब यहाँनिर अर्को सोधिरहेछ, calculate entropy change delta S and free energy change delta G for the conversion of ice into water at equilibrium condition when enthalpy change delta H is 10 kilojoule per mole। अब यसलाई चाहिँ हामीले डेल्टा एच निकाल्नु पर्छ। अब यहाँ चाहिँ हाम्रो यो किलोजुल पर मोलमा दिएको छ, यसलाई चाहिँ हामी पहिला जुल पर मोलमा लैजाउँ है त। Change in enthalpy delta H is equal to 10 kilojoule per mole is equal to 10,000 kilojoule per mole हो, हैन त? अनि त्यसो भएदेखि अब यसको लागि चाहिँ हाम्रो टेम्परेचर कति हुन्छ त? टेम्परेचर कति डिग्री सेल्सियसमा वाटर र आइसको चाहिँ इक्विलिब्रियम इस्टाब्लिस हुन्छ त? 0 डिग्री सेल्सियस, जुन भनेको कति हो त? 273 केल्भिन हो। अब त्यसो भए entropy change delta S भनेको के हो त? डेल्टा एच बाई टी हो, is equal to delta H भनेको 10,000 भयो बाई टी भनेको 273 is equal to, अब निकालौँ त, 10,000 बाई 273 गर्दाखेरि हाम्रो आउने रहेछ 36.63 joule per mole per kelvin। अनि अर्को सोधेको छ हामीलाई फ्री इनर्जी चेन्ज, हैन त? ल, free energy change delta G is equal to के हुन्छ त हाम्रो formula? Delta H minus T delta S is equal to delta H भनेको 10,000 माइनस टी भनेको 273, डेल्टा एस भनेको 36.63 is equal to, मैले एकैचोटि गरिदिएँ है त, यसलाई कति आउँदो रहेछ? 10,000 minus 273 into 36.63 हाम्रो आयो यो 0.01 joule per mole है त। ल, यसरी चाहिँ हामीले अब थर्मोडाइनामिक्सको लागि एकदम इम्पोर्टेन्ट मानिएका न्युमेरिकलहरू चाहिँ डिस्कस गरिसकेका छौँ। ठ्याक्कै यही नै न्युमेरिकल भ्यालुहरू भएको नसोधे पनि लगभग सोध्ने भनेको यही प्याटर्नको हो र योभन्दा फरक टाइपको न्युमेरिकल चाहिँ थर्मोडाइनामिक्समा मलाई छ जस्तो लाग्दैन। यदि तपाईँलाई छ जस्तो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला।